शिशिरलाई माया गर्नु है सबैजनाले भन्नु।
शिशिरलाई माया गर्न है सबैजनाले।
ल धन्यवाद। ओके गाइस, हाम्रो सहरिया बुहारी चाहिँ कस्तो लाग्दैछ अनि टाक्क पारेर विक्रम ठकुरीको भ्लग कस्तो लाग्दैछ भन्न चाहिँ नभुल्नु होला। तपाईँले हुन्छ नि चाहे जस्तै भागिन, त्यसै गरेर रिता पनि भागिन।
भागिन भागिन।
अनि अब के होला जस्तो लागिरहेको छ तपाईँलाई?
अब भगवान रूपी दर्शकहरूमा मेरो न्यानो अभिवादन। तर अब चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पहिलो नम्बरमा म ज्योतिषी होइन, कमेन्टमा ल ऊ पनि मधु पनि गयो विदेश, रिता पनि गइसकी होइन, सबैजना गइसके। अब चाहिँ के हुन्छ, कसरी अगाडि लाँदा ठिक हुन्छ, हजुरहरूलाई के कस्तो लाग्छ कमेन्टमा कमेन्ट गरिदिनु होला होइन। त्यति नै हो, त्यति नै हो।
त्यति मात्रै हो, अरू केही आउँदैन
मैले त यो त धेरै भयो, धन्न मैले कतिवटा शब्द बोलेँ।
भनेनौ, केही पनि होइन। हामी सिक्दैछौँ होइन, केही कुरा नसिकेको हुन पनि सक्छ र केही कुरा सिक्दै पनि छौँ र केही कुरा सिकेको हुन पनि सक्छ होइन।
सक्छ
अनि सो गाइज, हामीले जे भए पनि हामी जे जस्तो भए पनि हामी एउटा सिनमा चाहिँ झगडा होला कहिलेकाहीँ होइन, हामीले त्यो के गर्ने, अभिनय गर्ने हो।
अभिनय।
हेलो गाइज, यो चाहिँ सुटुक्क कुरा हो होइन। हामी सुटिङ गर्दै गर्दाखेरि अनि ट्याक्क पारेर हामी खाना पस्किन जाँदैछौँ।
छिटो छिटो
आज को हो भने आज धेरै दिनपछि कोसँग भेट भएको थाहा छ? फेरि बाघ हो नि त, बाघ भन्थ्यो नि रविन्द्र ढाँटले अस्ति हाने देख्या हो, रविन्द्र ढाँटले, रविन्द्र ढाँट के।
को रविन्द्र राणा खै म चिनेँ।
अनि सो गाइस ओके, हामी चाहिँ अब खाना खाने क्रममा जाँदैछौँ सुटिङ गरेर, उता सुटिङ भइरहेको छ।
पसल गएर आउनु त त्यसो
अनि त्यसपछि गएर हामी चाहिँ
बनाउँदै बनाउँदै
सुटिङ गर्न पर्यो। अनि सुटिङ गरिसकेपछि चाहिँ खाना पनि खान पर्यो, स्वास्थ्यको पनि ख्याल गर्नुपर्छ, नत्र ग्यास्ट्रिक हुने सम्भावना धेरै ठुलो हुन्छ।
आऊ त न हजुरलाई उता जान ढिला भयो नि त।
सो गाइज अब खाना खान्छौँ हामी। खाना खाइसकेपछि अब कहाँ कहाँ जान्छौँ, के के गर्छौँ भन्ने हुन्छ। उहाँ मानबहादुर श्रेष्ठ है, आउनु
हाम्रो घरबेटी आउनु न, घरबेटी आउनु।
आउनु न।
उहाँ चाहिँ घरबेटी है गाइस, उहाँ चाहिँ घरबेटी।
ए खतरा देखिरह, हेलो गरिदिनु त,
हेलो नमस्ते भन्नु।
हेलो नमस्ते भन्नु।
यो च्यानललाई के गर्ने रे?
यो शिशिरलाई के गर्ने, माया गर्ने भन्ने,
माया गर्ने,
के गर्ने? शिशिरलाई माया गर्नु है सबैजनाले भन्नु।
शिशिरलाई माया गर्न है सबैजनाले।
ल धन्यवाद। अनि घरबेटी आमाले त लट्ठीले चुड्ने भनिरहने अरे।
अलिकति पनि माया भन्ने चिज यो मुटुमा छैन,
भने त्यस्तो भन्ने हो त, हामीले त्यस्तो भनेर हुन्छ।
कसरी बोल्न सक्नुभएको?
ओइ गुन्डा।
ओके गाइस, हाम्रो सहरिया बुहारी चाहिँ कस्तो लाग्दैछ अनि टाक्क पारेर विक्रम ठकुरीको भ्लग कस्तो लाग्दैछ भन्न चाहिँ नभुल्नु होला र कमेन्ट गर्न नभुल्नु होला होइन। जस्तो लाग्छ तपाईँलाई, जे लाग्छ जस्तो लाग्छ त्यस्तै भन्नु होला। त्यसपछि गएर तपाईँ आउनु काम छ तपाईँसँग।
म बोल्नै आउँदैन।
फाइनल्ली इन्द्रसँग भेट भयो आज होइन। अनि इन्द्रको मनमा के लागिरहेको छ, अहिले कस्तो भइरहेको छ होइन। अनि त्यसपछि मधु पनि तपाईँले हुन्छ नि चाहे जस्तै भागिन, त्यसै गरेर रिता पनि भागिन।
भागिन भागिन।
अनि अब के होला जस्तो लागिरहेको छ तपाईँलाई भन्नु त ल। हाम्रो परिवारमा, मेरो परिवारमा तपाईँ त एउटा गुन्डा हो होइन, भिलेन हो, बिचबिचमा उकास्ने के अरे उस्काउने भने अहिले तपाईँलाई कस्तो के लागिरहेको छ हाम्रो समाजमा, के अरे हाम्रो परिवारमा अब के होला भनिदिनु न।
अब सर्वप्रथम त अब भगवान रूपी दर्शकहरूमा मेरो न्यानो अभिवादन। विक्रम ठकुरी युट्युब च्यानललाई हेरेर माया गर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब कता कता माया कम भएको पनि मैले महसुस गरिरहेको छु पहिलाभन्दा। यो च्यानललाई माया गर्नुहोला। हाम्रो सहरिया बुहारीको के कस्तो हुन्छ रिपोर्टहरू हामीले दिइ नै राखेका छौँ। अब बिचमा कहिलेकाहीँ सुटिङ हुँदैन, त्यही भएर मात्रै हो, नत्र सकभर हजुरहरूलाई हामीले जानकारी दिइराखेका छौँ। तर अब चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पहिलो नम्बरमा म ज्योतिषी होइन, त्यो कारण अब के होला के होला के हुने भन्दा पनि बरु दर्शकहरूले चाहिँ कमेन्टमा चाहिँ यस्तो भइदियो हुन्थ्यो भनेर भन्नुभएको हामीलाई सजिलो हुन्थ्यो कि, किनभने हजुरहरूकै सल्लाह सुझाव अनुसार नै हामी अगाडि बढ्थ्यौँ। बरु यो कमेन्टमा ल ऊ पनि मधु पनि गयो विदेश, रिता पनि गइसकी होइन, सबैजना गइसके। अब चाहिँ के हुन्छ, कसरी अगाडि लाँदा ठिक हुन्छ, हजुरहरूलाई के कस्तो लाग्छ कमेन्टमा कमेन्ट गरिदिनु होला होइन। त्यही सल्लाह सुझाव अनुसार हामी अगाडि बढ्नेछौँ। हजुरहरूको माया साथ सपोर्ट बिना हामी केही पनि गर्न सक्दैनौँ होइन। होइन, यो च्यानललाई अलिकति माया गर्नु होला। पहिला एकचोटि माया गर्नुभएको थियो, फेरि अलिक कम भयो जस्तो लाग्यो। माया गर्नु होला, हेर्दै गर्नु होला, सहरिया बुहारीलाई पनि माया गर्नु होला, हामीलाई पनि माया गर्नु होला।
त्यही हो, त्यति मात्रै हो, अरू केही आउँदैन।
त्यति नै हो, त्यति नै हो। मैले त यो त धेरै भयो, धन्न मैले कतिवटा शब्द बोलेँ, 10-15वटा शब्द।
भनेपछि बालेनको फलो गरिरह हो।
म अलिकति अब कम बोल्ने भइसकेँ होइन।
ओके सो गाइज, हामी जे जस्तो भए पनि होइन, हाम्रो जे जस्तो सिन भयो भने हामी एउटा कलाकार हो होइन। हामी कुनै त्यो कलाकार हुनाले ठुलै कलाकार पनि होइनौँ, केही पनि होइन, हामी सिक्दैछौँ होइन। केही कुरा नसिकेको हुन पनि सक्छ र केही कुरा सिक्दै पनि छौँ र केही कुरा सिकेको हुनु पनि सक्छ होइन।
सक्छ।
अनि सो गाइज, हामीले जे भए पनि हामी जे जस्तो भए पनि हामी एउटा सिनमा चाहिँ झगडा होला कहिलेकाहीँ होइन। हामीले त्यो के गर्ने हो, अभिनय गर्ने हो।
अभिनय हो,
हामी कलाकार भएको नाताले एउटा अभिनय गर्ने हो। तर सो गाइज, यो कुरालाई लिएर ठुलै रिस्क गर्ने कुराहरू पनि केही छैन होइन।
छैन।
कहिलेकाहीँ हुन्छ, उसको मेरै झगडा हुन्छ, तँ म तँ पनि हुन्छ होइन।
त म हुन्छ।
त्यो भनेको एउटा कथाले मागिसकेपछि हामीले त्यो निभाउनै पर्छ, हामीले गर्नै पर्छ। सो गाइज, हामीले कहिलेकाहीँ हुन्छ नि त, अब भन्या हुन्छ कहिलेकाहीँ, ए इन्द्रले यस्तो गर्यो होइन, अनि शिशिरले ठिक गर्यो होइन, अथवा शिशिरले यो गर्यो इन्द्रले ठिक गर्यो, हरेक कुराहरू आइरहेको हुन्छन्। तर ती कुराहरू भनेको एउटा तपाईँहरूलाई म के भन्न चाहन्छु भने, भगवान् रूपी हाम्रो दर्शकको हो, तपाईँ नभएको भए हामी सायद यो हामीले यो बोलेर यो दुःख गरेर यस्तो घाममा हेर्नु, यस्तो घाम छ होइन, अनि यो घाममा कहिलेकाहीँ पानीमा भिजेर बर्खा लागिसक्यो होइन, अनि हामी यो दुःख गर्नुपर्ने आवश्यक केही थिएन। जुन यो तपाईँको माया हो, जुन तपाईँले गरिराख्नु भएको माया छ, यो मायाकै कारणले गर्दाखेरि हामीलाई यो दुःख सुख कहाँ जान्छ थाहै हुँदैन होइन।
थाहा नै हुँदैन।
किनकि हामीलाई तपाईँहरूले हेरिराख्नु भएको हुन्छ क्या, तपाईँहरूले होइन एक दिन नहाल्दाखेरि हाम्रो सहरिया बुहारी धेरैजनाले ए किन हालेन, के भयो यहाँ दुनियाँधरि यो सिरियलले रोकियो, अर्को अर्को रेभिन्यू भिडियो बनाउनेहरूले कति के भन्छन् के भन्छन् होइन। तर त्यो होइन कि वास्तविक भनेको के हो भने दुःख के हो भन्ने भोग्ने मान्छेलाई थाहा हुन्छ होइन, सङ्घर्ष के हो भन्ने त्यो सङ्घर्ष गर्ने मान्छेलाई थाहा हुन्छ होइन।
हो।
अब तपाईँहरू त हुन्छ नि त, अब घरमा ट्याक्क बसिराख्नु भएको होला, ट्याक्क टिभीमा आउँछ हेर्नुहुन्छ होला हामीलाई होइन। तर हामीले जुन गरिरहेका छौँ नि त्यो भनेको एउटा भगवान् रूपी दर्शकबिनहरूको लागि नै हो गरेको दुःख सङ्घर्ष होइन, हामीले गरेको काम होइन। जुन यो काम हामी गरिरहेको छौँ यो कामलाई चाहिँ तपाईँहरूले एउटा हुन्छ नि मूल्याङ्कन गरेर होइन कमेन्ट गरिदियो भने होइन, एकछिन हेर्दैमा के हुन्छ त, केही फरक पर्दैन होइन। हामीले पनि अरू हामी कलाकार भएर हामी आफ्नो मात्रै हेर्ने आफ्नो काम मात्रै गर्ने त होइन नि त होइन। हामीले पनि अरूले कस्तो बनाइरहेको छ, कस्तो के भइरहेको छ, के आइरहेको छ, एउटा नेपाली फिल्म इन्डस्ट्रीदेखि लिएर म्युजिक इन्डस्ट्री जे भए पनि कलाकारिताभित्र पर्ने हामीले पनि एउटा जज गर्छौँ क्या अरूको पनि होइन। हामीले अरूको पनि हेर्छौँ त, अरूले पनि त हाम्रो हेर्छ होला, कलाकारै कलाकार भए पनि हामीले पनि हेर्न पऱ्यो नि त होइन। अब म कलाकार आएर सिरियल खेल्छु रे अनि म इन्डियाको फिल्म हेर्छु, नेपालीलाई केही मतलबै छैन भने केही अस्तित्व रह्यो हामीले गरेको रहेन होइन।
रहेन।
सो त्यसैले सबैजनाले माया गरिदिनु होला। यहाँभन्दा पहिला धेरै राम्रो माया गर्नुभएको थियो। मेरो युट्युब च्यानल विशेष गरेर उठेको भनेको हामी दुईजनै थियौँ होइन, दुईजनै थियौँ। यो मेरो मात्रै युट्युब च्यानल होइन जस्तो लाग्छ क्या मलाई जहाँसम्म होइन। हाम्रो यो सहरिया बुहारीकै युट्युब च्यानल हो, विक्रम ठकुरी नाम राखे तापनि होइन, एउटा जे होस् भनौँ न एउटा ब्रान्ड चाहिँ विक्रम ठकुरी भयो होइन। तर त्यहाँभित्रको हुन्छ नि काम गर्ने मान्छे क्या होइन, स्टाफै भनौँ न, हामी सबै हो क्या, हामी सबैले गरिराखेका छौँ। यो गरेको हामी यो इन्द्रेश सर र हामी सुरुमा नर्मल तरिकाले हामीले यो भिडियो बनाइरहँदा धेरैजनाले माया पाएका थियौँ कि धेरैजनाबाट यति राम्रो माया पाएका थियौँ होइन। हामीले सोच्दै नसोचेको थियो होइन, धेरै राम्रो भयो होइन। धेरै छिटो चाहिँ मोनिटाइज भयो युट्युब च्यानल, अनि त्यसपछि गएर पैसा आउनु थाल्यो होइन। पैसा आएर पनि हामीले कुनै त्यो काठमाडौँ घर किन्ने पैसा आएको होइन, अब अलिकति हुन्छ नि त खर्च पर्च चल्छ, आउने भाडा तेल पेट्रोल भने जस्तो त्यो भएको कारणले गर्दा दुःख सुख भन्ने कुराहरू त्यस्तै हो। सबैजनाले सो गाइज होइन माया गरिदिनु होला। हामी चाहिँ यहाँ आइसक्नु भएको छ सबैजना।
यो अनुहार बहिनी,
अब हामी चाहिँ उताबाट अब हामी खाना खानेतर्फतिर लाग्छौँ।
हेलो, नमस्कार।
उहाँ चाहिँ कलेजबाट आउनुभएको,
सो गाइज होइन, उहाँ क्याम्पस पढ्नुबाट आइसक्नु भएको छ बहिनी, अहिले नयाँ बहिनी छन् होइन। अब बहिनी पनि अब अर्कै बाउकी हुन्, मेरो खासै होइनन्, त्यही पनि आफ्नै बहिनी मानेर म चाहिँ
ओरिजिनल बहिनी,
अनि तपाईँको आमाको छोरी होइन?
एकदमै आमाको छोरी हो, तर झड्किलो बाउको चाहिँ छोरी हो, त्यही पनि म माया गर्छु, माया गर्छु।
आमाको छोरी बाउ फरक। मैले उसलाई चाहिँ चिन्दै चिन्दिनँ।
अब इन्द्रेसँग अब फेरि के हुने हो थाहा छैन उनीहरूको, ठिक छ केही छैन, म चाहिँ मै हो।
उहाँले चिन्नुहुन्न झगडा।
ओके गाइस, भिडियोलाई चाहिँ धेरै माया गर्नु होला है।
ल।
ओके, हामी ठ्याक्कै दाइ जस्तो देखिन्छ कि देखिँदैन गाइस, कमेन्ट गर्नु होला। ल भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर सबैजनाले माया साथ सपोर्ट र सुझाव सल्लाह पनि दिनु होला, के कस्तो लाग्दैछ र कसको रोल अझै पनि कस्तो आइदिएको भए हुन्थ्यो, कुन पात्र यस्तो भएको हुन्थ्यो होइन, कस्तो के लाग्छ, सबैजनाले साथ सपोर्ट दिनु होला। सहरिया बुहारीमा के भइरहेको छ तपाईँलाई जानकारी नै छ होइन, अनि अझै पनि सुधार्नुपर्ने कुरा छ भने हामी सुधार्नेछौँ, सुझाव सल्लाह पनि दिनु होला। तपाईँहरूको मायाको एकदमै हामीलाई खाँचो हुन्छ, तपाईँको माया पायौँ भने हामी रात दिन भए पनि हिलोमा यो राति जस्तो जे जस्तो अवस्थामा पनि हामी एकदमै दुःख गर्न तयार छौँ। सबैजनाले माया गरिदिनु होला। Okay, bye bye.